दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरु समक्ष कान्छी टेलिसिरियलको थोरै चर्चा परिचर्चा गर्नेछौँ। हो दर्शकवृन्द, अन्ततः सागर र कान्छीलाई धेरै दुःख दिने अर्चनाको भने पर्दाफास भइसकेको छ। कान्छीले सबै प्रमाणहरू देखाइसकेकी छिन् साउलाई। उनले बाटोमा खिचेर कुरा गरिरहेको भिडियो पनि लगेर साउलाई देखाइसकेकी छिन् भने साउ निकै तनावमा छन् र साउले पनि भनेका छन्, आफ्नै श्रीमतीले मलाई आफैलाई खाल्टोमा पारिरहेकी छ सागर, मैले पत्ता पाइनँ, मैले तिमीलाई धेरै गाली गरेँ भनेर उनले दुखेसो पोखिरहेका छन् सागरसँग। र सागरले पनि भनेका छन्, केही होइन सर, केही होइन, यो यस्ता कुराहरू आउँछन् जान्छन्, कुनै टेन्सन लिनै पर्दैन नि सर भनेर उनले सम्झाइरहेका छन् सागरले पनि। तर कान्छीले अर्चनालाई पनि भनेकी थिइन्, हेर अर्चना, तँलाई मैले राम्रोसँग भनेको छु, तैँले मसँग बदला लिने कुरा नगर, तँ बस्छेस् राम्रोसँग बस सरसँग, होइन भने तेरो ठिक हुँदैन भनेर बारम्बार उनलाई भनेकी थिइन्। तर अर्चनाले भने कान्छीलाई जहिले पनि हेपा प्रविधि गरिरहिन्, तर उनलाई पुरानो रेसिपीको कारण कान्छीलाई त्यो घरबाट निकाल्न चाहन्थिन् अर्चना। हो दर्शकवृन्द, यता कान्छीले पनि निकै सोचिरहेकी थिइन्, अब सरसँग यसको सबै प्रमाणहरू कसरी पेश गर्ने होला, यसको कर्तुतहरू कसरी भन्ने होला सरलाई भनेर निकै सोचिरहेकी थिइन्। तर के खोज्छस् कानो आँखो भने जस्तै भएको छ। यता कान्छीले सबै कुराहरू सरलाई देखाइसकेकी छन् भने सरले पनि सबै कुराहरू सोचिसकेका छन्। हेर सागर, मैले तिमीलाई कतिसम्म भने, कतिसम्म विश्वास गरेको थिएँ, तर आफ्नै श्रीमतीले गर्दा मैले तिमीलाई विश्वास गर्न छोडेको थिएँ, तर पनि आज सबै कुरा थाहा भयो, छर्लक्क भयो कान्छी बहिनीले गर्दा भनेर उनले भनिरहेका थिए। हो दर्शकवृन्द, यता अर्चना भने यी सबै प्रमाणहरू देखिसकेपछि त्यहाँबाट भागेकी छिन्, उनी भागेर घरमा आएकी छिन्। र दर्शकवृन्द, उनले मनमा नै सोचिसकेकी छिन्, मेरो श्रीमान कतिखेर घर आउने होलान् र मेरो श्रीमानले मलाई माफी गर्छन् कि गर्दैनन् होला भनेर उनले मनमा नै सोचिरहेकी छिन्। तर भने साउ यता अफिसमा निकै तनावमा थिए। र दर्शकवृन्द, यता सलिनाले पनि पानी खानको लागि साउलाई आग्रह गर्छन्, तर साउले पनि झर्केर म पानी खान्न भन्छन्। र दर्शकवृन्द, जबरजस्ती भयो नि सलिनाले पानी दिइसकेपछि उनले पानी खान लाग्दा त्यहाँ अर्चनाको फोटो देखिसकेपछि सबै गिलास भुइँमा फालिदिन्छन् साउले। र दर्शकवृन्द, त्यतिकैमा सलिनाले सोध्छन्, सर यो के गर्नुभएको हजुरले? सर भन्दै गर्दा तिमी चुप लाग भनेर भनिरहेका हुन्छन् र फेरि पनि त्यो गिलासको फुटेको त्यो टुक्राले उनले हात काट्न खोज्छन्। र दर्शकवृन्द, सलिनाले त्यो सबै रोक्छन् र सलिना तिमी चुप लाएर बस, तिमी घर जाऊ भनेको सुन्दिनौ भन्दै उनलाई पठाइसकेका थिए। तर पनि उनी नगइसकेपछि सर म तपाईँलाई यो हालतमा छोडेर जान्न, म कदापि जान्न सर, तपाईँले मलाई दुःखको बेलामा साथ दिनुभएको छ, मलाई अफिसमा काम दिनुभएको छ, म जान्न भन्छन् सलिनाले पनि। तर पनि उनले साउले बारम्बार आग्रह गरिरहेका थिए। तर सलिना नगइसकेपछि म आफै जान्छु भनेर साउ त्यहाँबाट हिँडिसकेका थिए। तर सलिना निकै चिन्तितमा थिइन्, सर कहाँ जानुभयो होला, मैले गल्ती त गरिनँ भनेर निकै टोलाइरहेकी थिइन् सलिना पनि। हो दर्शकवृन्द, यता साउको घरमा साउको बुवा पनि आइपुगिसकेका छन्। त्यत्तिकैमा आफ्नो छोरा नसोधी नथाहा पाएपछि सबै कुराहरू सोध्छन् छोरीलाई, होइन छोरी मैले त छोरो देख्दिनँ नि, कहाँ गयो, फोन पनि उठाउँदैन भनेर सोधिरहेका थिए आफ्ना छोरीलाई। तर छोरीले सबै कुराहरू बुवालाई भनेपछि उनले थाहा पाएका थिए त्यो घरमा के भइरहेको छ भनेर। र दर्शकवृन्द, यता सबै कुराहरू भइरहेका थिए र त्यत्तिकैमा सागर पनि पुग्छन्। बहिनी सर आउनुभयो त भन्दै गर्दा उनले भनेकी थिइन्, अह आउनु भएको छैन त। र सागरको त्यो सबै कुराहरू सुनिसकेपछि यता सरको बुवाले पनि भन्छन्, हाम्रो छोराको अफिसमा काम गर्ने उहाँ नै बाबु हो भन्दा हो हो भनेर नमस्कार पनि गर्छन् सागरले संस्कारी स्वभावमा। हो दर्शकवृन्द, यता भने उनको छोरीले सबै कुरा भनिसकेपछि अर्चनालाई गाली गर्न अर्चनाको रुममा पुग्छन् र उनले सबै कुराहरू भन्छन्, बुहारी छोरी यहाँ पढ्न राखेको हो, काम गर्न राखेको होइन, तिमी गएर खाना बनाऊ। यत्तिकैमा उनले पनि भन्छन्, मलाई अलि सन्चो छैन बुवा। यति भन्नासाथ ती सरको बुवाले पनि भनेका हुन्छन्, उसलाई पनि सन्चो छैन, पढ्न राखेको हो, तिमी खुरुक्क गएर खाना बनाऊ, यो घरमा यस्तो चल्दैन भनेर उनले बारम्बार भनिरहेका हुन्छन् आफ्नो बुहारीलाई। तर अर्चना गएर पकाउन थाल्छन्। हो दर्शकवृन्द, अब अर्चनालाई तहलाउनको लागि उनका बुवा आइसकेका छन्। उनका बुवाले बारम्बार भनिरहेका छन्, तिमी यो घरमा कुरामा आएर बस्ने होइन, तल गएर खाना बनाउने हो, जाऊ छिटो जाऊ भनेको छु भनेर भनिसकेपछि उनी गएर खाना बनाइरहेकी हुन्छन् र सबै कुराहरू म स्वस्थ खाना खान्छु तर मिठो खाना खान्न, राम्रोसँग बनाउने भनेर उनले भनिरहेका थिए। हो दर्शकवृन्द, उनी मनमनै सोचिरहेकी थिइन् अब के गर्ने होला भनेर। यता साउ खोज्नको लागि सागर निस्किसकेका थिए, कान्छीलाई सबै कुराहरू भनिसकेका थिए। र यता साउले पनि आफूले सबै कुराहरू नगर्दा गर्दै पनि आज झुटो साबित भइसकेका छन्। हो दर्शकवृन्द, यता कान्छी र सागर निकै रमाइरहेका थिए। र दर्शकबिन उसको छोरी सहारा कहाँ गइन् त भनेर खोज्दा छतमा यता आरती, सन्तोष, उनकी छोरी सहारा खेलिरहेका देखेपछि उनीहरू निकै खुसी भन्छन् र कोठामा नदेखेपछि आत्तिएका पनि थिए। तर सन्तोषलाई छोरी खेलाउँदै गरे हामी तल बस्छौँ भनेर आउँछन्। तर उनी बुढाबुढी निकै रमाइलो मोडमा हुन्छन् सागर र कान्छी। र त्यत्तिकैमा सन्तोषले भन्छन्, भाउजू छोरीले आची गरी भन्दै बोलाउँदाखेरि उनी निकै अर्कै स्वभावमा देखिन्छन् सागर, के गर्ने भन्दै। यत्तिकैमा कान्छीले पनि सागरलाई भन्छन्, छोरीको बाउ हुन त्यत्तिकै सजिलो छ र हजुर भन्दै गर्दा निकै मुस्कुराएर उनीहरू त्यहाँबाट जान्छन्। हो दर्शकबिन, र यता सागर र कान्छीले निकै कुराहरू राम्रै थियो, उनीहरूको निकै राम्रो स्वभावले गर्दा आज धेरै राम्रो भइरहेको छ उनीहरूको जीवनमा। र तर पनि यता सागरले साउलाई लिएर आइरहेका हुन्छन्। उनी साउ खोज्दा खोज्दा उनी बाटामा ढलिएको देख्छन्। उनी साउले निकै रक्सी खाएर ढलिरहेका हुन्छन्। र दर्शक यता साउको घरमा सागरले बोकेर ल्याइरहेका हुन्छन् भने यता साउको बुवा पनि निकै तनावमा बसिरहेका थिए, कहाँ गयो होला त मेरो छोरो भनेर। र दर्शक सागरले ल्याइरहेको बेलामा यो भाग सकिएको थियो। र दर्शकबिन आगामी भागमा के होला त? अब साउ घर ल्याइसकेका छन् सागरले। यदि साउको होस खुलिसकेपछि अर्चनालाई के गर्लान् त? त्यो घरबाट अर्चनालाई निकाल्लान् कि ननिकाल्लान्? यदि निकाले भने त सागर र कान्छीले भनेको जस्तै होला, यदि निकालेनन् भने के होला त भन्ने विषयमा तपाईँहरू समक्ष पुनः अर्को रिभ्यू लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, जय नेपाल।